हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी हिट एन्ड थर्मोडायनामिक्सको क्लास 11 को पहिलो च्याप्टरको भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। त ढिलो नगरिकन हामी सुरु गर्छौँ हिट एन्ड थर्मोडायनामिक्सको पहिलो च्याप्टर, जुन च्याप्टरको नाम के रहेको छ भने हिट एन्ड थर्मोडायनामिक्स। ठिक छ, हिट एन्ड थर्मोडायनामिक्सको पहिलो च्याप्टर हामी चाहिँ सुरु गर्न गइरहेछौँ। यसमा चाहिँ आजको भिडियोमा चाहिँ मेन मेन कन्टेन्ट चाहिँ के रहेको छ, molecular concept of thermal energy है। सेकेन्डमा के छ, हिट एन्ड थर्मोडायनामिक्स भनेको के हो हैन। 10 क्लासको बेसिस, 10 क्लासमा पनि हिट एन्ड थर्मोडायनामिक्स तपाईहरुले पढेरै आउनुभयो होला। तर यहाँ के छ भने अलिकति कन्सेप्ट, अलिकति हुन त 10 कै बेसिक हो, तर अलिकति के छ भने फरक पनि फरक छ है। Cause and direction of the heat flow, yes, and the fourth one is the thermal equilibrium and zeroth law of thermodynamics है। सबभन्दा पहिला त हामी के गर्छौँ है, हिट एन्ड थर्मोडायनामिक्सको हिट एन्ड टेम्परेचर, पहिलो च्याप्टरको के नाम रहेको छ, हिट एन्ड टेम्परेचर। त मोलिकुलर कन्सेप्ट अफ थर्मल इनर्जीको मतलब के भयो कि हिट भनेको के हो भने एक्चुअली हैन थर्मल इनर्जी है। थर्मल इनर्जी भनेको के छ भने हैन थर्मल इनर्जी है, थर्मल इनर्जी भनेको के हो, the total sum of kinetic energy। यसलाई के भन्छौँ हामी, the total sum of kinetic है, the total sum of kinetic energy of molecule है। मलिक्युलको चाहिँ total sum of kinetic energy। मानौ एउटा के लियौँ हामी, बिकर लियौँ, बिकरमा के गर्यौँ हामी, पानी राख्यौँ हैन। पानीलाई के गर्यौँ हामी, हिट सप्लाई गर्यौँ भने, पानीलाई यदि हामी हिट सप्लाई गर्यौँ भने के हुन्छ, यो मोलिक्युल्सहरू चाहिँ अब के हुन्छ भने भाइब्रेसन गर्न सुरु गर्छ है। भाइब्रेसन गर्न चाहिँ के गर्छ भने सुरु गर्छ। एक प्रकारले के भनौँ कि मोलिक्युल्सहरू हैन, मोलिक्युल्सहरूमा यदि हिट जेनेरेट गर्नु छ भने मोलिक्युल्सहरू चाहिँ के हुनु पर्यो, मोलिक्युल्सहरू मोसनमा हुनै पर्यो। मोसन भनेको के हो, एक प्रकारले के भनौँ हामी, भाइब्रेसन हुनै पर्यो, हो कि होइन है, भाइब्रेसन हुनै पर्यो। जसको कारण हामीलाई के थाहा छ कि कुनै पनि बडी यदि मोसनमा छ भने त्योसँग कुन इनर्जी हुन्छ रे, मेकानिक्समा हामी के पढ्यौँ, त्योसँग चाहिँ काइनेटिक इनर्जी हुन्छ नै। So what you mean by the thermal energy? Thermal energy मतलब एक प्रकारले हैन एकदम कमन सेन्स, एकदम मतलब एकदम जेनरल चिज चाहिँ छ हाम्रो यो बेसिक हो हिटको अथवा थर्मल इनर्जीको। थर्मल इनर्जी हैन, थर्मल यहाँ सुन्दाखेरि चाहिँ उस्ता उस्तै लाग्ने चिज हो, हो कि होइन है। सुन्दाखेरि चाहिँ के छ भने उस्ता उस्तै चिज लाग्छ कि हिट भनेको पनि त्यही हो, टेम्परेचर भनेको पनि त्यही हो, थर्मल इनर्जी भनेको पनि के लाग्छ भने तपाईहरुलाई उस्ता उस्तै चिज छ जस्तो छ, तर स्लाइटली तिनटै चिज के छ भने एकअर्कासँग डिफरेन्ट छ। So what you mean by the thermal energy? The average kinetic energy, sorry, the total kinetic इनर्जीलाई हामी के भन्छौँ, थर्मल इनर्जी। कुनै पनि बडीमा यदि हैन हामीलाई हिट इनर्जी यदि जेनेरेट गर्नु छ भने त्यो हैन त्यो बडीको मोलिक्युल्सहरू चाहिँ के हुनु पर्यो भने भाइब्रेसनमा हुनै पर्यो। जस्तो कि हामी हातै रब गरौँ, यसको मतलब के भयो, यो त फ्रिक्सनको कारण हुन्छ, हो कि होइन। तर जेनरली हामी लिक्विडमा हैन, लिक्विडमा पार्टिकल्सहरू के हुन्छन् भने लुजली बाउन्ड हुन्छ हैन। त हामी लिक्विडको इक्जाम्पल लिएर एकदम क्लियर कन्सेप्ट चाहिँ बुझ्न सक्छौँ कि कुनै पनि बिकरमा यदि हामी एक बिकर पानी लियौँ हैन, अथवा हामी पानी तताउँछौँ, हो कि होइन, चिया बनाउँछौँ, हो कि होइन, खाना बनाउँछौँ, त्यसमा हामी के गर्न सक्छौँ, त्यसलाई यदि हामी हिट गर्यौँ भने पार्टिकल्सहरू के हुन्छ भने हैन मोसनमा आउँछ, आउँछ कि आउँदैन भाइ? वाटर बोइल गर्दाखेरि वाटरको मोलिक्युल्सहरू चाहिँ के हुन्छ भने तलबाट माथि चाहिँ आउन सुरु गर्छ। कारण जेसुकै होस्, तर पार्टिकल्सहरू हैन के अरे मोलिक्युल्सहरू के हुन्छ भने त्यो चाहिँ हैन मोसनमा चाहिँ आउँछ। त कुनै पनि चिज, कुनै पनि मोलिक्युल्स यदि मोसनमा छ भने मोसन मतलब के भयो, त्यसमा भाइब्रेसन जेनेरेट हुन्छ र भाइब्रेसन अथवा त्यो पार्टिकल यदि मोसनमा छ भने त्यो भित्र चाहिँ के हुन्छ भने काइनेटिक इनर्जी हुन्छ नै, ठिक छ। त यो तपाईको के भयो, एक प्रकारले थर्मल इनर्जी मतलब the sum of total kinetic energy, यो बिकरमा भएको मोलिक्युल्सहरूको टोटल काइनेटिक इनर्जीको समलाई हामी के भन्छौँ, Thermal energy. एकदम क्लियर कन्सेप्ट छ है। मोलिक्युल छ, कुनै पनि पार्टिकल्स मोलिक्युलमा हुन्छ, चाहे त्यो सोलिड स्टेटमा होस्, चाहे त्यो लिक्विड स्टेटमा होस्, कुनै चाहे त्यो ग्यासियस स्टेटमा होस्, तिनटै स्टेटमा भएको पार्टिकल्सहरूलाई यदि हामी हिट सप्लाई गर्छौँ भने त्यो केमा आउँछ अरे? मोसनमा आउँछ। र मोसनमा आउने बित्तिकै त्योसँग के हुन्छ भने काइनेटिक इनर्जी हुन्छ। र काइनेटिक इनर्जी मतलब सबै मोलिक्युल्सहरूको यदि हामी काइनेटिक इनर्जीलाई जोडिदियौँ भने त्यो के भइदिन्छ? थर्मल इनर्जी, हो कि होइन? यो के भयो हाम्रो molecular concept of thermal energy. Heat and temperature, heat and के छ? टेम्परेचर। थर्मल इनर्जीको कुरा गर्नुभयो भने अब तपाईँलाई लागिरह होला कि सोलिड हो कि होइन, सोलिड बडीमा त पार्टिकल्सहरू त मोसनमा हुँदैन। त तपाईँलाई हामीलाई होइन आँखाले नेकेड आईले चाहिँ हामी हेर्न सकिरहेको हुँदैनौँ, तर खाली होइन खाली कुनै भाँडाकुँडा यदि ग्यासमाथि राख्यो भने क्रिक क्रिक पनि आवाज आउँछ, आवाज आउँछ कि आउँदैन है? त्यो चाहिँ के छ भने एकदम है हामी चाहिँ हेर्नै सक्दैनौँ, तर यसो थ्योरी हेर्दाखेरि चाहिँ हामी के बुझ्न सक्छौँ कि त्यसमा मोलिक्युल्सहरू चाहिँ भाइब्रेसन भएकै हुन्छ, हो कि होइन? यदि भाइब्रेसन भएन, यदि मोसनमा आएन भने त्यहाँ थर्मल इनर्जी जेनेरेटै हुन सक्दैन। सो थर्मल इनर्जी मतलब के जुन बडीको पार्टिकल्सहरू टोटली रेस्टमा छ, 100% रेस्टमा छ, यसको मतलब के छ? त्यो चाहिँ थर्मल इनर्जी, त्यसमा थर्मल इनर्जी चाहिँ जेनेरेटै हुन सक्दैन, त्यसमा थर्मल इनर्जी जेनेरेट हुन सक्दैन है, चाहे त्यो सोलिड होस्, चाहे लिक्विड होस् या चाहे ग्यासियस। त त्यसको लागि चाहिँ के हुनु पर्यो? मोसनमै हुनु पर्यो। मोसन मतलब काइनेटिक इनर्जी त्यो पार्टिकलको हुनु पर्यो, मोलिकुल्सको हुनु पर्यो। र यहाँ पार्टिकल भनेको हरेक होइन मोलिकुल्सलाई हामी पार्टिकल भन्छौँ। पार्टिकल भनेको यहाँ इलेक्ट्रोन प्रोटोन होइन, हिट एन्ड थर्मोडाइनामिक्समा पार्टिकल भनेको यही मोलिकुल्सहरूको सानसानो युनिटलाई, फन्डामेन्टल युनिटलाई हामी के भन्छौँ? पार्टिकल्स यहाँ चाहिँ भन्छौँ है। त यहाँ के छ? This is called as what? The total sum of kinetic energy is called as what? Thermal energy. त है त थर्मल इनर्जी है, थर्मल इनर्जी जुनसुकै बडीको पनि हुन्छ, चाहे कम होस् या धेरै होस्। अब कुरा के आयो कि है पहिला हिट एन्ड टेम्परेचर पढौँ, त्यसपछि चाहिँ हामी के पढौँला? मोलिकुलर हिट अनि टेम्परेचर पढिसकेपछि त्यसपछि हामी के पढ्छौँ? त्यसपछि यो दुइटैलाई लिङ्क गर्ने चिज के हो? Cause and direction of heat flow. यो के भयो हाम्रो overall thermal energy. Heat and temperature भनेको के हो, हो कि होइन? त हिट पढ्नुभन्दा पहिला हामी के पढौँ? टेम्परेचर। हामी के पढ्छौँ? टेम्परेचर। टेम्परेचर भनेको है, टेम्परेचर मतलब के भयो? The average kinetic energy. के हो? The average kinetic energy of molecules हैन, molecules or that is particle भनिदिनुस्, हो कि होइन? पार्टिकल भनेको यहाँ फन्डामेन्टल स्मलेस्ट युनिट हो हैन। The average kinetic energy of molecules or particles present in a body, that is said as what? Temperature. Average kinetic energy of the molecules हैन। पार्टिकल्सहरू चाहिँ मोसनमा त छ, पार्टिकल्सहरू के छ भने मोसनमा छ, तर त्यसको चाहिँ मोसनमा छ हैन। यहाँ पनि हामी के पढ्न सक्छौँ कि हरेक मोलिक्युल्स केमा छ अरे? मोसनमा छ। मोसनमा भए तापनि योसँग हैन, मोसनमा हुने बित्तिकै योसँग के भइदिन्छ? काइनेटिक इनर्जी हुन्छ। तर कस्तो काइनेटिक इनर्जी त, हो कि हैन? यहाँ के थियो? टोटल, यहाँ टोटल थियो, यहाँ चाहिँ के छ भने हामी के पढ्छौँ? Average kinetic energy of the molecule or the fundamental unit present in the body, that is said as what? हामी के भन्न सक्छौँ त्यसलाई? टेम्परेचर। त अब हामी के कुरा गर्छौँ, एउटा इक्जाम्पल चाहिँ लिन्छौँ। इक्जाम्पल के लिन्छौँ? इक्जाम्पल लिन्छौँ हामी हिट एन्ड थर्मल इनर्जी र टेम्परेचरको दुइटैको डिफरेन्स बिट्विन एउटा त पोइन्ट भयो, र अर्को फिजिकली इन्टरप्रिटेसन गर्दाखेरि हामीलाई हैन क्वेसनले के भन्न सक्छ कि एक गिलास पानीमा, एक गिलास पानी के छ? 100 डिग्री सेल्सियस छ, हो कि हैन? एक गिलास पानीमा के छ भने 100 डिग्री सेल्सियस छ। त यसरी हामी पानी राखिदिउँ, 100 डिग्री सेल्सियस छ, तर एउटा के छ भने एउटा ठुलो ट्याङ्की छ, हो कि हैन? अथवा एउटा पोन्ड छ जसमा हामी के भन्न सक्छौँ, जसमा के भन्छौँ हामी, एउटा लेकै छ मानौँ, एउटा के छ, ल एउटा के छ लेक हैन, अनि यहाँ चाहिँ के छ one glass of water है। त यहाँ हामी के मान्छौँ कि एक गिलास पानीमा एक गिलास पानीमा के छ? नम्बर अफ पार्टिकल्स कम हुन्छ, नम्बर अफ मोलिक्युल्स वाटरको चाहिँ के हुन्छ भने एकदम थोरै हुन्छ in comparison to the number of molecules present in the lake water. Lake वाटरमा भएको मोलिक्युल्सको सङ्ख्या चाहिँ के छ? एक गिलास पानीमा भएको मोलिक्युल हैन वाटरको मोलिक्युल्सहरूभन्दा चाहिँ एकदम कम हुन्छ। तर पनि अनि यसको टेम्परेचर मानौँ, अहिले रुम टेम्परेचर कति होला? मेबी 20 डिग्री सेल्सियस हो कि होइन? अब तपाईँ सोच्नुहोस् कि थर्मल इनर्जी कहाँ धेरै होला, थर्मल इनर्जी कहाँ धेरै होला? मानौँ यहाँ चाहिँ के छ, एकछिनको लागि हामी के मान्छौँ कि यसमा मानौँ कतिवटा पार्टिकल छ अरे, ल मानौँ ल 1 करोड हो कि होइन, 1 करोड पार्टिकल छ एकछिनको लागि हामी मानौँ। र यहाँ के छ, यहाँ के छ 10 to the power 10 crore होइन, 10 to the power 10 crore थोरै भयो, 10 to the power 100 crore भयो। त अब होइन यो जेनरल मिनिङ चाहिँ दिँदैन है, 1 करोड यहाँ हामी के मानौँ, यहाँ हामी के मानौँ, यसले फिजिकली यदि हामी आफ्नो डेली लाइफसँग कम्पेयर गऱ्यो भने ल यसलाई के मानौँ हामी, ल 1000 होइन, 1000वटा मोलिक्युल रहेछ यसमा। यसमा चाहिँ के रहेछ एकछिनको लागि हामी के मान्छौँ, हाम्रो नेपालमा पपुलेसन अल अराउन्ड के छ, 3 करोड छ, ठिक छ। त मतलब यसो हामी एक प्रकारले एउटा फिजिकल इन्टरप्रिटेसन गरौँ जुन चाहिँ डेली लाइफसँग हाम्रो के गर्छ भने बिलोङ गर्छ, अनि बुझ्न र कन्सेप्ट पनि के हुन्छ भने हाम्रो क्लियर हुन्छ। सो लुक एट here, वो एक गिलास अफ वाटर जो 100 डिग्री सेल्सियसमा छ र एउटा लेकको पानी जो 20 डिग्री सेल्सियसमा छ, रुम टेम्परेचरमा छ, त्यसमा एकछिनको लागि हामी के मान्छौँ 3 करोड के छ भने मोलिक्युल्सहरू छ, यसमा 1000 मोलिक्युल्स छ। अब दुईटैमा थर्मल इनर्जी दुईटैमा चाहिँ थर्मल इनर्जी कसको धेरै हुने भयो हैन? दुईटैमा यदि हामी कम्पेयर गर्छौँ भने थर्मल इनर्जी कसको धेरै हुने भयो? कुन वाटरमा चाहिँ हैन थर्मल इनर्जी धेरै छ त, हो कि हैन? कुन वाटरमा थर्मल इनर्जी धेरै छ अथवा थोरै छ? त यहाँ हेरौँ, यहाँ 1000 छ, बस 1000वटा छ, हो कि हैन? त 1000वटा पार्टिकल्सको यदि हामी टोटल काइनेटिक इनर्जी निकाल्यो भने यो कम हुन जान्छ। Why? Because the thermal energy directly depends upon, yes, this thermal energy is directly depends upon number of particles, हो कि हैन? यहाँ छ टोटल, टोटल छ, टोटल मतलब के भयो जम्मा, र जम्मामा के हुन्छ भने यदि जम्मा पार्टिकल्सकै सङ्ख्या यदि थोरै छ भने त्यसको चाहिँ के हुन्छ भने नम्बर अफ पार्टिकलै यदि थोरै छ भने त्यसको टोटल पनि कम होला, हो कि हैन? त्यसको टोटल चाहिँ के होला, कम होला। जस्तै कि अनि हैन इक्जाम्पल चाहिँ एकछिनमा दिउँला। यो चाहिँ के छ, यसमा के छ भने यसमा नम्बर अफ पार्टिकल्स धेरै छ, यसमा के छ नम्बर अफ पार्टिकल्स धेरै छ, त यसको चाहिँ के छ भने थर्मल इनर्जी यसको चाहिँ धेरै हुन्छ। फर इक्जाम्पल तपाईले हैन मानौ रामले के गर्यो, यहाँ के छ ल राम भन्ने व्यक्तिले 1000 जनालाई 10 रुपियाँको दरले बाँड्यो हैन। मानौ एउटा पार्टिकल्सको चाहिँ एउटा पार्टिकल्सको काइनेटिक इनर्जी कति छ, ल 10 छ, त रामले 1000 जनालाई 10 रुपियाँको दरले बाँड्दाखेरि हैन, 10 रुपियाँको अथवा 100 रुपियाँकै दरले बाँड्दाखेरि अथवा हजारै रुपियाँको दरले बाँड्दाखेरि हैन, मानौ 1000 जनालाई 1000 मोलिक्युल्सलाई 1000 चाहिँ एउटाको के छ भने हजारै मानौ हजारै हैन, हजारै जुल यदि इनर्जी छ भने त 1000 जनालाई 1000 रुपियाँले बाँड्दाखेरि 1 2 3 4 5 6 कतिवटा भयो रे, 10 लाख हुने भयो। रामले 1000 जनालाई 1000 रुपियाँको दरले यदि पैसा बाँड्यो भने के हुन्छ, 1000 रुपियाँको दरले यदि पैसा बाँड्यो भने मात्र उसले 10 लाख रुपियाँ बाँड्न पायो, हो कि होइन? तर यी पार्टिकल्सहरूको चाहिँ थर्मल इनर्जी थोरै भए पनि, यी पार्टिकल्सहरूको थोरै भए पनि हैन, श्यामले के गर्यो भने श्यामले 3 करोड पार्टिकल्स हैन, 3 करोड पार्टिकल्सलाई हैन, 3 करोड पार्टिकल्सलाई यदि एकै दरले यदि मल्टिप्लाई गर्यो भने के हुन्छ, 3 करोड भयो कि भएन है? त यहाँ के छ, कसले धेरै रुपियाँ दान गर्यो, हो कि होइन? कोसँग कसले धेरै रुपियाँ दान गर्यो त रामले 1000 रुपियाँ 1000 जनालाई 1000 रुपियाँको दरले यदि दान गर्यो भने मात्र 10 लाख रुपियाँ उसले दान गर्यो। तर यहाँ के छ, श्यामले 1 रुपियाँको दरले मात्र हरेक नेपाली जनतालाई 3 करोड जनतालाई एक एक रुपियाँले मात्र दान गर्यो भने के हैन, यसले कति दान गर्यो रे, 3 करोड रुपियाँ दान गर्यो हरेक। हालाकि हालाकि यसले 1000 रुपियाँ दिएको मान्छे धेरै खुसी हुन्छ योसँग कि मैले 1000 रुपियाँको नोट पाएँ। तर त्यहाँ के छ, यहाँ हरेक पार्टिकल्सले के पाउ हैन, हरेक श्यामले दान गरेको 3 करोड जनतालाई सिर्फ 1 रुपियाँ बाँड्यो हैन। हालाकि यो हेर्दाखेरि चाहिँ हरेक यसको हैन श्यामले बाँडेको रुपियाँ एक एक रुपियाँ दान गरेको हैन हरेक मान्छेलाई अलिकति नराम्रो लाग्ला हैन कि मलाई 1 रुपियाँ मात्रै मैले पाएँ, कसको तुलनामा हैन, राम बाँडेको मान्छेहरूको तुलनामा श्यामले बाँडेका मान्छेहरू चाहिँ दुखी हुन सक्छ किनभने उसले 1 रुपियाँ मात्र पायो। तर टोटलमा हेर्दाखेरि श्यामले धेरै दान गर्यो को भन्दा, रामभन्दा। सिमिलरली थोरै नम्बर अफ पार्टिकल्स छ र जसमा चाहिँ हरेकको काइनेटिक इनर्जी धेरै भए पनि यसको हैन धेरै भए पनि यसको चाहिँ के हुन्छ भने थर्मल इनर्जी थोरै हुन्छ। यसको थर्मल इनर्जी के हुन्छ, थोरै हुन्छ। किन? किनभने थर्मल इनर्जी भनेको total sum of kinetic energy हो। थर्मल इनर्जी मतलब के हो? Total sum of kinetic energy by number of particles molecules थोरै छ नि, जतिसुकै एउटा पार्टिकल्सको जति धेरै तपाईँ थर्मल इनर्जी दिनुहोस्, काइनेटिक इनर्जी दिनुहोस्, एकदम स्पिडमा छ, 100 डिग्री सेल्सियसमा वाटर बोइल भइरहेछ, तर पनि थर्मल इनर्जी कसको धेरै हुन्छ? जोसँग धेरै नम्बर अफ मोलिक्युल्सहरू छ, पार्टिकल्सहरू छ, हो कि होइन है। त यहाँ चाहिँ के हामी बुझ्न सक्छौँ कि यसको हैन the water at 100 degree Celsius has less thermal energy than the water at 20 degree Celsius or 10 degree Celsius or having less temperature than this water, yes, which is at 100 degree Celsius. यो भन्दा थोरै टेम्परेचर भए पनि यसको थर्मल इनर्जी धेरै छ। यहाँबाट हामी के बुझ्यौँ कि thermal energy does not depends upon the temperature. Thermal energy does not depends upon temperature. हालाकि thermal energy directly depends upon the number of particles. जति धेरै नम्बर अफ पार्टिकल्स त्यति धेरै चाहिँ थर्मल इनर्जी हुन्छ है। This is the difference between the thermal के अरे थर्मल इनर्जी, ठिक छ। अब हामी टेम्परेचरको कुरा गर्छौँ। टेम्परेचरको कुरा के गर्छौँ? टेम्परेचरको कुरा के गर्छौँ? एभरेज काइनेटिक इनर्जी, हो कि होइन है। यहाँ चाहिँ टेम्परेचर मतलब के भयो? Average kinetic energy. त यसको एभरेज के होला ल भनौँ त? यदि रामले टोटल रुपियाँ यति दान गर्यो, कति रुपियाँ दान गर्यो रे? ल 10 लाख रुपियाँ चाहिँ रामले दान गर्यो, तर कतिजनालाई? 1000 जनालाई। त यदि हामी तिनवटा तिनवटा जिरो काटिदिन्छौँ भने पर पर्सन एकजनाले कति रुपियाँ पाउने भयो? 1000 रुपियाँ, हो कि होइन है। एकजनाले कति के पाउने भयो? 1000 रुपियाँ। यो के भयो? हाम्रो रामले दान गरेको एभरेज रुपियाँ भयो, हो कि होइन। रामले यदि 10 लाख रुपियाँ दान गर्यो, 1000 जनालाई यदि दान गर्यो भने 10 लाख डिभाइडेड बाई 1000, एकजनाले कति पायो? 1000 रुपियाँ पायो। तर यहाँ के छ? श्यामको एभरेज यदि निकाल्नुहुन्छ भने, श्यामको एभरेज निकाल्नुहुन्छ भने श्यामले 3 करोड रुपियाँ दान गर्यो। श्यामले जम्माजम्मी कति रुपियाँ दान गर्यो रे? 3 करोड रुपियाँ दान गर्यो, तर कति जनतामा? 3 करोड जनतामा, 3 करोड मान्छेलाई यदि दान गर्यो भने यो कति रुपियाँ भयो? RS 1। मतलब के भयो? ये होइन, यसले धेरै रुपियाँ दान गर्यो धेरैजनालाई, त्यही भएर यसको एभरेज भ्यालु के आयो? कम। एभरेज भ्यालु के आयो? कम। तर यहाँ चाहिँ के छ? यहाँ एभरेज रामले दान गर्यो कति? 10 लाख रुपियाँ दान गर्यो कति हजार जनालाई, यहाँ चाहिँ के छ भने 1000 रुपियाँ एकजनाले पायो। मतलब एभरेज यदि हेर्दाखेरि हैन, एभरेज मिन भ्यालु यदि हेर्दाखेरि हैन, एभरेज चाहिँ के छ भने रामको धेरै छ। रामले 1000 रुपियाँ दान गर्यो हैन, 1000 रुपियाँ दान गर्यो पर पर्सन, तर कतिजनालाई? थोरैजनालाई। त यसको एभरेज धेरै छ कसको कम्प्यारिजनमा? यसको कम्प्यारिजनमा, श्यामको कम्प्यारिजनमा। त्यही भएर चाहिँ के छ भने टेम्परेचर भनेको के हो? The average kinetic energy of the molecules or the fundamental unit that is particle in heat and थर्मोडाइनामिक्समा हामी भन्छौँ, ठिक छ। मतलब त्यही भएर के छ भने एभरेज यसको धेरै छ, त्यही भएर टेम्परेचर यसको धेरै छ, तर यसको एभरेज के छ भने थोरै छ, त्यही भएर यसको टेम्परेचर पनि के छ? टेम्परेचर यसको थोरै छ। यहाँबाट हामी के बुझ्छौँ कि थर्मल इनर्जी मतलब के भयो? टोटल काइनेटिक इनर्जी जो डाइरेक्टली नम्बर अफ पार्टिकल्समाथि डिपेन्ड छ, र टेम्परेचर भनेको के हो? एभरेज काइनेटिक इनर्जी है। टेम्परेचर भनेको के हो? एभरेज काइनेटिक इनर्जी, ठिक छ। मलाई लाग्छ तपाईहरू बुझ्न सकिराख्नु भयो होला है। अब हामी के पढ्छौँ? अब हामी पढ्छौँ हिट। यो दुईटा चिजलाई हामी नमेटौँ। अब चाहिँ के पढ्छौँ हामी? हिट। हिट भनेको के हो? हो कि होइन? हिट हिट मतलब के हो कि होइन? What you mean by the heat? Heat मतलब के छ? अब पढ्नलाई त हामी के पढ्छौँ? Heat is a form of energy which gives us sensation of warmth. जहाँ चाहिँ हामी के पढ्छौँ? Heat is a form of energy, heat is a form of energy which gives us sensation of warmth. त्यो त 10 क्लासको डेफिनेसन हो। यहाँ चाहिँ हामी के पढ्छौँ कि हिट। अब हामी हिटतिर लागौँ। हिट मतलब के भयो? हिट बुझ्नुभन्दा पहिला हामी के गर्छौँ भने एक प्रकारले एउटा इक्जाम्पल चाहिँ हामी लिन्छौँ। यो मानौँ सोलिड रड भयो, ठिक छ। रडलाई हामी ए इन्डमा के गर्छौँ भने ए इन्डलाई हामी हिट गर्न गइरहेछौँ, ठिक छ, र बी इन्ड यहाँ छ। त्यस्तै हामी के गर्छौँ, एउटा ठुलो र लामो बिकर चाहिँ लिन्छौँ जसको बेसमा चाहिँ हामी के गरिरहेछौँ रे, हिट सप्लाई गरिरहेछौँ, ठिक छ। र एक बिकर चाहिँ के छ भने वाटर छ है। यो बटम सर्फेस भयो, यो चाहिँ के छ भने हैन यो टप भयो, ठिक छ। त यदि हामी सोलिड रडलाई यदि हामी हिट गर्छौँ, मतलब ए इन्डलाई यदि हिट गर्छौँ भने ए इन्डको टेम्परेचर के हुन्छ? ए इन्डको टेम्परेचर के हुन्छ भने हाई हुन्छ र बी इन्डको टेम्परेचर चाहिँ के हुन्छ भने लो हुन्छ। बी इन्डको टेम्परेचर के हुन्छ भने लो हुन्छ है। त यसरी चाहिँ के हुन्छ भने अब यसलाई हिट गर्ने बित्तिकै यसको टेम्परेचर के हुने भयो? राइज गर्ने भयो। यहाँ हैन यति मोलिक्युल्सको चाहिँ के छ भने एभरेज काइनेटिक इनर्जी के हुन्छ? धेरै भइदिन्छ। कसको तुलनामा? यतिको तुलनामा, हो कि होइन? त्यही भएर त हामी डाडु पन्युहरू चाहिँ के गर्छौँ भने हिट हैन, हिट मतलब हामी चाहिँ एउटा इन्ड समातिरहेको हुन्छौँ, अर्को इन्डले चाहिँ काम गरेर आउँछौँ। किन? किनभने यहाँबाट यहाँ हिट जान चाहिँ के लाग्छ भने टाइम लाग्छ, ठिक छ। त हिट मतलब के भयो? अब यसरी हेर्दाखेरि एउटा जहाँ हिट सप्लाई गरिरहेको छु त्यहाँ काइनेटिक इनर्जी के हुने भयो? धेरै। यहाँ चाहिँ काइनेटिक इनर्जी के हुने भयो? थोरै। यहाँ के छ? यहाँ पार्ट वाटर छ, लिक्विड छ। लिक्विडको बटममा यदि हामी हिट गर्छौँ भने लिक्विडको मोलिक्युल्स जो बटममा छ त्यहाँ चाहिँ के हुन्छ भने त्यहाँ काइनेटिक इनर्जी के हुन्छ? धेरै। त यहाँको टेम्परेचर के हुने भयो? हाई टेम्परेचर हुने भयो। यहाँको टेम्परेचर के हुने भयो? हाई। यहाँको टेम्परेचर के हुने भयो? लो टेम्परेचर हुने भयो, हो कि होइन? यसो हेर्दाखेरि हामीलाई यस्तो फिलिङ चाहिँ आउँदैन, फिलिङ आउँदैन। तर यदि हामी हैन यही हट बडीलाई, यही मानौँ हट बडीलाई यदि हामी टच गर्छौँ भने है, अथवा यसलाई किन मेट्नै पर्दैन, यहाँ के छ बी, यहाँको टेम्परेचर लो गरिदिउँ है। त यदि हामी कुनै हैन के अरे वाटरलाई नै टच गरौँ है, वाटरलाई नै टच गरौँ जो कति छ ल 70 डिग्री सेल्सियसलाई यदि हामी हातले यदि टच गर्छौँ भने के हुन्छ है, हातले यदि टच गर्छौँ भने गिलासको चाहिँ के छ हैन यो 70 डिग्री सेल्सियसमा जुन वाटर छ गिलासमा, यसको चाहिँ के हुने भयो? यसको एभरेज काइनेटिक इनर्जी, यसको टेम्परेचर मतलब के भयो? एभरेज काइनेटिक इनर्जी के छ भने धेरै हुन्छ। हामी भर्खर पढ्यौँ कि टेम्परेचर मतलब एभरेज काइनेटिक इनर्जी, तर हाम्रो बडीको टेम्परेचर कति छ? मानौ 32 डिग्री सेल्सियस मानौ एकछिनको लागि। त 70 डिग्री सेल्सियसमा हाई काइनेटिक इनर्जी हुन्छ, एभरेज काइनेटिक इनर्जी। हाम्रो बडीमा चाहिँ के हुन्छ भने, 32 डिग्री सेल्सियस मतलब एभरेज काइनेटिक इनर्जी हाम्रो बडीको 70 डिग्री सेल्सियस वाटरको तुलनामा चाहिँ के छ भने कम छ, छ कि छैन? त्यसैले हामी के फिल गर्छौँ कि हिट फिल गर्छौँ, हट हैन, यो एक गिलास वाटर चाहिँ के छ भने हट छ भन्ने कुरा चाहिँ हामी फिल गर्छौँ। तर त्यही चिज यदि हामी हैन, यदि हातमा हामी के लिन्छौँ, एउटा आइसको ब्लक लियौँ, एउटा चाहिँ के गरौँ, एउटा आइसको ब्लक यदि राख्छौँ भने, एउटा आइसको ब्लक यदि हामी राख्छौँ भने यसको कति छ 0 डिग्री सेल्सियस र हाम्रो हातको टेम्परेचर कति छ मानौ 32 डिग्री सेल्सियस हाम्रो बडीको छ भने अब के छ यसको एभरेज काइनेटिक इनर्जी के छ भने यसको एभरेज काइनेटिक इनर्जी थोरै भयो र हाम्रो बडीको एभरेज काइनेटिक इनर्जी के भयो धेरै हुने भयो। यहाँ के छ एभरेज काइनेटिक हाम्रो बडीको थोरै हुने भयो, वाटरको एभरेज काइनेटिक इनर्जी के हुने भयो धेरै हुने भयो, हो कि होइन? तर यहाँ आइसमा के छ हाम्रो बडीको एभरेज काइनेटिक इनर्जी धेरै हुने भयो किनभने टेम्परेचर धेरै छ, टेम्परेचर भनेकै एभरेज काइनेटिक इनर्जी हो र यहाँ आइसको चाहिँ एभरेज काइनेटिक इनर्जी कति हुने भयो 0 डिग्री सेल्सियस हुने भयो। यसको मतलब यहाँ हामी के फिल गर्छौँ, यहाँ हातमा आइस राख्यो भने हामी के फिल गर्छौँ कोल्ड हैन, के फिल गर्छौँ कोल्डनेस फिल गर्छौँ, हो कि होइन? कोल्डनेस किन फिल गर्यौँ किनभने यहाँ हामी के गर्छौँ हामी टेम्परेचर लुज गर्छौँ। यदि हामी आइसको हैन आइस चाहिँ आइस भएको यदि हामी हैन फ्रिजमा यदि अथवा कुनै हैन कोठामा मानौँ आइसै आइस छ र त्यो कोठामा यदि हामी बस्यो भने हामी आफ्नो बडीको टेम्परेचर लुज गर्छौँ, हो कि होइन है? त्यस्तै यहाँ पुरै हिटरै हिटर लगाइदिनु भयो भने बाहिरको टेम्परेचर हामी के गर्छौँ भने एब्जर्ब गर्छौँ। त्यही भएर त हाम्रो जिउबाट के आउँछ भने पसिना आउँछ। त यहाँ चाहिँ के, यहाँ हामी के बुझ्छौँ कि यहाँ चाहिँ हाम्रो बडीले के गरिरहेछ भने हिट लुज गरिरहेछ। मतलब हिट के भइरहेछ भने हायर टेम्परेचर टु लो टेम्परेचरतिर गइरहेछ। हाम्रो बडी, हामी टेम्परेचर लुज गरिरहेछौँ। हाम्रो बडी टेम्परेचर लुज गर्नु भनेको के हो? हाम्रो बडीको काइनेटिक इनर्जी हामी लुज गरिरहेछौँ, होइन? तर त्यो काइनेटिक इनर्जी कतातिर गइरहेछ? त्यो इनर्जी ट्रान्सफर कहाँ भइरहेछ? From hot body to cold body. From के भयो? Hot body to cold body, हो कि होइन? जहाँ यदि हामी लेख्छौँ भने हट बडी के भयो? हाम्रो बडी भयो, हाम्रो बडी भयो। अनि कोल्ड भनेको के भयो? आइस। त हाम्रो काइनेटिक इनर्जी कहाँबाट कहाँ ट्रान्सफर भइरहेछ त? बडीबाट आइसतिर चाहिँ ट्रान्सफर भइरहेछ। त्यस्तै तातो पानी होइन, एक गिलास तातो पानीलाई यदि हामी यसरी गिलास समायो, स्टिलको गिलास समायो भने हामी हटनेस फिल गर्छौँ, हो कि होइन? होइन, यो कन्डिसन होइन, यो चाहिँ के फिल गर्छौँ? हटनेस फिल गर्छौँ। यसको मतलब के भयो? यो कन्डिसनमा हट बडी को छ? हट बडी को छ? हट बडी चाहिँ के छ भने वाटर हो, हो कि होइन? Water at 70 degree Celsius. अनि कोल्ड बडी चाहिँ के रहेछ? कोल्ड बडी रहेछ। कोल्ड बडी के रहेछ? कोल्ड बडी के रहेछ? हाम्रो चाहिँ बडी रहेछ। मतलब के भयो कि जहिले पनि हामी के हेर्छौँ यो कन्डिसनमा हामी हाम्रो बडी चाहिँ के भइरहेछ भने इनर्जी एब्जर्ब गरिरहेछ। Kinetic energy is going to transfer from the kinetic energy is going to transfer from hot water to our body. त्यही भएर हामी के गर्छौँ भने हटनेस फिल गर्छौँ, ठिक छ? त जति बेला यहाँ हामी के गर्छौँ, यहाँ यदि हामी, हो कि होइन, यहाँ यदि हामी काइनेटिक इनर्जी लुज गर्यौँ होइन, यहाँ हामी काइनेटिक इनर्जी यदि लुज गर्यो भने यहाँ के फिल हुन्छ? कोल्डनेस, हो कि होइन? र यदि हामी होइन, यदि हामी काइनेटिक इनर्जी गेन गर्छौँ भने यहाँ के फिल गर्छौँ हामी? हटनेस। मतलब के भयो कि हिट जहिले पनि के छ भने hot body to cold body गइरहेछ। यहाँ हट बडी हाम्रो बडीबाट आइसतिर गइरहेछ, यहाँ गिलासबाट हाम्रो बडीमा गइरहेछ, ठिक छ? त यसको मतलब के भयो कि होइन, यसरी हामी हटनेस र कोल्डनेस चाहिँ फिल गर्छौँ। जति बेला हाम्रो बडीले के अरे काइनेटिक इनर्जी लुज गर्छ हामी कोल्ड फिल गर्छौँ, जति बेला काइनेटिक इनर्जी गेन गर्छौँ त्यति बेला गर्मी फिल गर्छौँ, हो कि होइन, हटनेस फिल गर्छौँ। त्यस्तै यहाँ हेरौँ, यसको टेम्परेचर हाई छ, यसको टेम्परेचर लो छ, मतलब यहाँ काइनेटिक इनर्जी धेरै छ, यहाँ काइनेटिक इनर्जी थोरै छ। त काइनेटिक इनर्जी जहिले पनि के हुन्छ भने काइनेटिक इनर्जी तपाईँको जहिले पनि कहाँदेखि कहाँ ट्रान्सफर हुन्छ? हाई टु लो, हो कि होइन? इनर्जी जहिले पनि ट्रान्सफर कहाँ हुन्छ? Higher level to lower level, ठिक छ? त हायर लेभल टु के हुन्छ भने lower level, higher kinetic energy to lower kinetic energy. त यहाँ के भयो, यो चाहिँ हट भइदियो किनभने यहाँ हिट सप्लाई गरिरहेको छौँ, यहाँको मोलिकुल्सहरूको काइनेटिक इनर्जी धेरै छ, यहाँ के छ भने यहाँको काइनेटिक इनर्जीको होइन, यहाँको मोलिकुल्सहरूको काइनेटिक इनर्जी थोरै छ। त त्यही भएर यहाँ चाहिँ के हुन्छ भने हिट ट्रान्सफर हुन्छ। जसरी हाम्रो बडीमा हामी अहिले भर्खर गऱ्यौँ कि higher kinetic energy to lower kinetic इनर्जीमा चाहिँ के हुन्छ भने हिट ट्रान्सफर हुन्छ, जुन हामी सेन्सेसन भन्छौँ। So heat, what you mean by the heat? Heat is the form of energy. Yes, heat is a form of energy which gives a sensation of warmth. यहाँ हामी हिट लुज गर्नु पनि के छ होइन, यो पनि एउटा सेन्सेसन हो। यहाँ हिट हामी गेन गरिरहेछौँ, त्यो पनि के हो, एउटा सेन्सेसन हो, हो कि होइन? त यहाँ के छ, अर्को डेफिनेसनमा हामी के लेख्न सक्छौँ, heat is a energy which transfer from higher kinetic energy to lower kinetic energy अथवा higher average kinetic energy to lower average kinetic energy, अथवा हामी हिटको चाहिँ के लेख्न सक्छौँ, heat is the form of energy which transfer from higher temperature लेखिदिउँ, temperature to lower temperature, जो चाहिँ के छ भने higher average kinetic energy अथवा हाई टेम्परेचर टु लो टेम्परेचरतिर चाहिँ के हुन्छ भने इनर्जी ट्रान्सफर हुन्छ, जसलाई के भन्छौँ हामी Heat energy. त्यस्तै वाटरलाई यदि तपाईँ हिट गरिराख्नु भएको छ भने बेसमा चाहिँ के हुन्छ भने बेसको वाटरको टेम्परेचर राइज गर्छ, किनभने हामी हिट सप्लाई गरिरहेको छौँ। यहाँको पार्टिकल्सहरू चाहिँ के हुन्छ भने भाइब्रेसन धेरै हुन्छ। यहाँको चाहिँ पार्टिकल्सहरूको चाहिँ के हुन्छ भने एभरेज काइनेटिक इनर्जी धेरै हुन्छ, त्यही भएर यसको हाई टेम्परेचर भयो। यो चाहिँ के हुन्छ भने लो टेम्परेचर हुन्छ, किनभने यहाँबाट काइनेटिक इनर्जी हैन वाटरको चाहिँ के हुन्छ भने काइनेटिक इनर्जी माथितिर ट्रान्सफर हुनलाई चाहिँ के गर्छ भने त्यहाँ टाइम लाग्छ। त माथि चाहिँ कोल्ड एयर छ, तल हिटले गर्दा के भयो हाई टेम्परेचर भयो। त अब चाहिँ के हुन्छ भने बिस्तारै पहिला तलको पानी तातिन्छ, त्यसपछि मोलिक्युल्सहरू कहाँ जान्छ रे माथितिर जान्छ र फाइनली चाहिँ के हुन्छ भने हैन यो चाहिँ के छ भने लो टेम्परेचर र यो हाई टेम्परेचर भयो। त हाई टेम्परेचरदेखि लिएर लो टेम्परेचरतिर ट्रान्सफर हुने इनर्जीलाई नै हामी के भन्छौँ? हिट इनर्जी भन्छौँ। अर्को ल्याङ्ग्वेजमा भन्नु पर्यो भने the difference in चाहिँ के हुन्छ भने the difference in average kinetic energy, the difference in average kinetic इनर्जीलाई नै हामी के भन्छौँ भने हिट इनर्जी चाहिँ भन्न मिल्छ। किन? किनभने हिट भनेको यहाँ हामी के पढ्यौँ? डिफरेन्स, एभरेज काइनेटिक इनर्जी के छ भने एभरेज काइनेटिक इनर्जीको डिफरेन्स हो कि होइन? हामी कति चिसो फिल गर्छौँ हो कि होइन, जति यहाँ चाहिँ के छ फरक छ हो कि होइन? फरक मतलब higher average kinetic energy minus lower average kinetic energy. यहाँ के छ गिलासबाट बडीमा गइरहेछ, गिलासको एभरेज काइनेटिक इनर्जी हायर छ, त average kinetic energy minus of this 70 degree Celsius of water minus average kinetic energy of our body. त यसो हेर्दाखेरि हामी अहिले के पढ्यौँ? हिट। हिट मतलब के भयो? The energy transfer from higher average kinetic energy to lower average kinetic energy, अथवा heat is energy which transfer from higher temperature to lower temperature. Difference in kinetic energy लाई नै हामी के भन्छौँ? Heat energy. यसको कज पनि त्यही हो, कज पनि के हो? कज पनि त्यही छ र डाइरेक्सन पनि के छ हिट फ्लोको? From higher temperature to lower temperature. अब हामी कुरा गर्छौँ थर्मल इक्विलिब्रियमको बारेमा। थर्मल मतलब thermal energy, total kinetic energy हो कि होइन? के भन्छौँ हामी? टोटल काइनेटिक इनर्जी हो कि होइन है? टोटल काइनेटिक इनर्जी। त थर्मल इक्विलिब्रियम मतलब हामी प्रिन्सिपल अफ क्यालोमेट्री जुन 10 क्लासमा पढेका थियौँ, मानौ एउटा बकेटबाट चाहिँ के भयो अरे 100 डिग्री सेल्सियस वाटर चाहिँ निकाल्यौँ हैन, र यसको चाहिँ के गर्यो अरे यसको चाहिँ 0 डिग्री सेल्सियसमा के गर्यो हामी वाटर निकाल्यौँ हो कि होइन? र फाइनल टेम्परेचर हाम्रो के हुन्छ भने टी। दुइटैबाट यदि पानी खन्यायो भने एउटा फाइनल टेम्परेचर हाम्रो के निस्किन्थ्यो? टी। किन? किनभने यदि हामी हट वाटर र कोल्ड वाटरलाई मिक्स गर्छौँ भने हैन जहिले पनि हामी के भन्छौँ कि हिट कहाँबाट कहाँ ट्रान्सफर हुन्छ रे? भर्खर हामी के पढ्यौँ? हाई टेम्परेचर हो कि होइन? हाई टेम्परेचर टु कहाँ जान्छ हिट? Low temperature. Hit कहाँबाट कहाँ जान्छ? From high temperature to low temperature. Kinetic energy high temperature to low टेम्परेचरमा transfer हुन्छ। त्यस्तै हट वाटर जुन हामी यसमा हैन खन्यायौँ र कोल्ड वाटर खन्यायो, त हट वाटरको जुन हायर काइनेटिक इनर्जी छ त्यसले कसलाई दिने भयो? त्यसले कसलाई दिने भयो? हामी प्रिन्सिपल अफ क्यालोरिमेट्री मतलब के पढेका थियौँ? Heat loss equal to के हुन्छ भने हिट गेन। मतलब के भयो कि जति काइनेटिक इनर्जी हट वाटरले हैन heat loss by hot body equal to heat gain by cold body, जति काइनेटिक इनर्जी हट बडीसँग चाहिँ हुन्छ हैन डिफरेन्स हुन्छ, मतलब हायर टेम्परेचरमा भएको बडीसँग हायर काइनेटिक इनर्जी हुन्छ पार्टिकल्सहरूको, मोलिक्युल्सहरूको, उसले चाहिँ आफ्नो के हुन्छ भने काइनेटिक इनर्जी ट्रान्सफर कहाँ गर्छ? लोअर टेम्परेचर भएको बडीमा। अनि फाइनली आफ्टर अल दुइटैको टेम्परेचर के हुन्छ भने दुइटैको टेम्परेचर एउटा भइदिन्छ। यही कन्डिसनलाई के भन्छौँ हामी? Thermal equilibrium. डेफिनेसनमा लेख्नु पर्यो भने the system are said to be in thermal equilibrium if they have same temperature. यदि दुइटै बडीको अथवा यो बुझौँ कि दुईटा चिजलाई यदि हामी टच गरौँ, यो हट बडी छ, यो के छ? हट बडी छ र यो चाहिँ के हुन्छ भने कोल्ड बडी छ, हो कि होइन? दुइटै फलामको पिस छ, दुइटैलाई एकअर्काको सर्फेससँग यदि टच गरायो भने यो हट बडी र कोल्ड बडी एक समयमा आफ्टर सम टाइम के हुन्छ भने दुइटैको टेम्परेचर, यसको मानौँ 100 डिग्री सेल्सियस छ, यसको मानौँ 10 डिग्री सेल्सियस छ भने फाइनली एकछिनपछि दुइटैको टेम्परेचर एउटै भइदिन्छ, that is T. That condition is called as thermal equilibrium. मतलब दुइटै बडीको टेम्परेचर चाहिँ के हुनु पर्यो? सेम हुनु पर्यो। दुइटै बडीको टेम्परेचर, हट बडी र कोल्ड बडीलाई यदि हामी यसरी चाहिँ के गर्छौँ भने एट्याच गर्छौँ, है किन, हिट ट्रान्सफर हुन दिन्छौँ भने त्यो चाहिँ के हो, दुइटैको temperature after some time becomes same and this condition of the body is said as what? Thermal equilibrium. यदि अब हामी कुरा गर्छौँ जिरोथ लको, त यो थर्मल इक्विलिब्रियम मतलब के भयो, दुईटा सिस्टमको बारेमा। तर थर्मल इक्विलिब्रियम भनेकै यो दुईटा सिस्टमको बारेमा हो। तर यदि हामी जिरोथ ल अफ थर्मोडाइनामिक्सको कुरा गर्छौँ भने थर्मोडाइनामिक्समा चारवटा ल हुन्छ, जुन मध्ये चाहिँ अहिलेको होइन क्लास 11मा हामी के पढ्छौँ, zeroth law of thermodynamics, second र के अरे फर्स्ट एन्ड सेकेन्ड ल हामी के पढ्छौँ, जिरोथ पहिलो भयो, त्यसपछि फर्स्ट एन्ड सेकेन्ड ल हामी 12मा पढ्छौँ। त यहाँ के हेर्छौँ हामी, यहाँ चाहिँ होइन, यहाँ के छ, if two system are in thermal equilibrium with third system, zeroth law of thermodynamics. Zeroth law of थर्मोडाइनामिक्सको लागि एउटा हामी सिस्टम बनाउँछौँ। एउटा सिस्टम के बनाउँछौँ हामी, एउटा सिस्टम होइन, एउटा सिस्टम बनाउँ जहाँ चाहिँ के छ भने यो इन्सुलेटिङ सर्फेस छ, यो चाहिँ के छ इन्सुलेटिङ है, इन्सुलेटिङ के छ, इन्सुलेटिङ मेटेरियलले चाहिँ यो हामी के गर्यो, ए र सीलाई के गर्यो, छुट्याइदियो, जहाँ चाहिँ के छ ए र सीमा हिट ट्रान्सफर चाहिँ हुँदैन। तर यहाँ के छ, ए र बीमा चाहिँ हिट ट्रान्सफर चाहिँ हुन्छ। यसलाई चाहिँ हामी के गरौँ, कन्डक्टिङ होइन, कन्डक्टिङ होइन, कन्डक्टिङ बनाइदियो, कन्डक्टिङ होइन, कन्डक्टिङ सर्फेस छ यो, हो कि होइन है, जहाँबाट चाहिँ हिट चाहिँ ट्रान्सफर हुन्छ। मानौँ तिनवटा सिस्टम लियौँ र तिनटैको टेम्परेचर एकछिनको लागि हामी के गर्यौँ, फरक फरक गऱ्यौँ, ठिक छ। र तिनटै बडी के छ भने ए र सी कनेक्टेड छैन, ए र सीमा कुनै पनि प्रकारको हिट ट्रान्सफर चाहिँ हुँदैन, जसलाई हामी के भन्छौँ होइन, जस्तो सर्फेसलाई हामी के भन्छौँ इन्सुलेटिङ सर्फेस, जसले हिट ट्रान्सफर हुन दिँदैन। त्यस्तै ए र बी चाहिँ कनेक्टेड छ केले, कन्डक्टिङ सर्फेसबाट, जहाँबाट चाहिँ हिट ट्रान्सफर भइरहेछ। त्यस्तै सी र बीमा पनि हिट ट्रान्सफर हुन्छ। त यहाँ जिरोथ लले के भनेको छ, एकछिनको लागि हामी के मानौँ कि ए र बी कन्डक्सन भइरहेछ, हो कि होइन, ए र बी के छ, कन्डक्सन भइरहेछ। त आफ्टर सम टाइम ए र बीको टेम्परेचर के हुने भयो, ए र बीको टेम्परेचर चाहिँ के हुन्छ भने ए र बीको टेम्परेचर टी हुन्छ, हो कि होइन, सेम भइदियो। र त्यसपछि मानौँ सी र बीमा पनि के भइरहेछ, हिट ट्रान्सफर भइरहेछ, किनभने यो कन्डक्टिङ सर्फेस छ, हिट ट्रान्सफर हुन सक्ने खाले हो, हो कि होइन। त यहाँ चाहिँ पनि के मानौँ भने यो दुईटाको होइन, ए र बीको पनि टेम्परेचर सेम हुने भयो, बी र सीको पनि टेम्परेचर सेम हुने भयो। त्यसपछि चाहिँ हामीले के गर्छौँ, हो कि होइन, अब के छ, when the two system are in a state of thermal equilibrium, मतलब दुईटा सिस्टम, मतलब एउटा यो सिस्टम भयो होइन, एउटा यो भयो, अर्को यो सिस्टम भयो, एबी र बिसी यदि थर्मल इक्विलिब्रियममा छ भने र त्यसपछि यदि हामी यो इन्सुलेटिङ सर्फेसलाई हटाउँ, इन्सुलेटिङ सर्फेसलाई हटाइदिउँ र यसलाई केले रिप्लेस गरिदिउँ रे, कन्डक्टिङ सर्फेसबाट यदि रिप्लेस गर्यो भने यहाँबाट यहाँ चाहिँ heat, there is no heat transfer, यहाँ चाहिँ के हुन्छ भने नो हिट ट्रान्सफर है, कुनै पनि हिट चाहिँ ट्रान्सफर हुँदैन। यस्तै कन्डिसनलाई के होइन, किन है, यदि ए र बी थर्मल इक्विलिब्रियममा छ र बी र सी पनि थर्मल इक्विलिब्रियममा छ भने ए र सी पनि के हुन्छ भने थर्मल इक्विलिब्रियममै हुन्छ है। यो चाहिँ के हो भने हामी एक्सपेरिमेन्टली भेरिफाई गरिसकेको अथवा गर्न सक्ने चाहिँ एक्सपेरिमेन्ट हो। यदि एकछिनको लागि होइन, हामी एकदम कमन सेन्सको कुरा छ कि ए को टेम्परेचर र बी को टेम्परेचर सेम छ र त्यस्तै सी र बी को टेम्परेचर पनि सेम छ, आखिरमा फाइनली होइन यहाँको चाहिँ के हुन्छ, यहाँको चाहिँ काइनेटिक इनर्जी बीतिर ट्रान्सफर हुने भयो होइन, र सीबाट चाहिँ बीमा हुने भयो, र हिट जहिले पनि ट्रान्सफर कहाँ हुन्छ रे, higher temperature to lower temperature. त ओभरअल सबैको टेम्परेचर यो ए इक्वल टु बी अनि बी इक्वल टु सी, हामी म्याथकै जस्तो पढौँ न, ए इक्वल टु के भइदियो रे बी, बी इक्वल टु के भइदियो सी भयो भने ए इक्वल टु सी हुन्छ कि हुँदैन, हुन्छ। त यसरी हामी के लेख्न सक्छौँ, if two system are in thermal equilibrium, if two system AB and BC are in thermal equilibrium with the third system, yes, यो दुईटा सिस्टम के छ भने यो दुईटा सिस्टम यदि थर्मल इक्विलिब्रियममा छ, कोसँग, थर्ड सिस्टमसँग यदि थर्मल इक्विलिब्रियममा छ भने then they must be in thermal equilibrium with each other है। यो चाहिँ के छ भने फर्स्ट एन्ड सेकेन्ड सिस्टम दुईटै के छ भने थर्मल इक्विलिब्रियममै हुन्छ भन्ने कुरा चाहिँ प्रमाणित गर्छ, ठिक छ। त यसैलाई हामी के भन्छौँ, zeroth law of thermodynamics. A र बी को टेम्परेचर सेम, बी र सी को टेम्परेचर सेम, यसको मतलब के भयो, ए र सी को पनि टेम्परेचर के हुन्छ भने सेम हुन्छ, जुन चाहिँ कसरी प्रमाणित गर्छौँ? यो प्लेटलाई हामी कन्डक्टिङ प्लेटबाट चाहिँ के गरौँ, हामी यसलाई पनि जोडिदिउँ र यसरी यदि हामी जोड्यौँ भने there is no any transfer of heat energy। यहाँ चाहिँ कुनै पनि प्रकारको हिट इनर्जी एबाट सीमा ट्रान्सफर हुँदैन। त्यसैले हामी के भन्छौँ? Zeroth law of thermodynamics. त आजदेखि हामी थर्मोडाइनामिक्स सुरु गऱ्यौँ तपाईँहरूको लागि। अब थर्मोडाइनामिक्स हामी दुई तिनवटा च्याप्टर पढ्छौँ, त्यसपछि हामी चाहिँ वेभ सुरु गरौँला, त्यसपछि इलेक्ट्रोस्ट्याटिक्स सुरु गरौँला, ताकि तपाईँहरूको कलेजमा पढाइ र पढाइ भइरहेको हरेक ब्रान्च अफ फिजिक्समा चाहिँ के होस्, तपाईँहरूको सपोर्ट चाहिँ मिलोस्। आजलाई यतिकै राखौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।